उच्च अदालतको आदेशपछि 2 लाख धरोटीमा छुटे झाँक्री प्रकाश भुजेल। बुटोल गोरुसिंगे सडक विस्तार शिलान्यास, प्रधानमन्त्रीको उद्घोष, 3 वर्षभित्र काम सकिन्छ। हिजो पनि सकिएन रविको थुनछेक बहस, आइतबार फेरि उपस्थित हुने। यातायात कार्यालय छाड्नै मान्दैनन् कर्मचारी, अस्थिरता मचाउने तत्त्वहरूले सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाएका छन्, प्रधानमन्त्रीको भनाई। भारतमा रेल दुर्घटनामा मृत्यु हुने नेपालीको संख्या 7 पुग्यो, सबैको शनाखत, एनजीओको रक्सी खाएर हाम्रा नेताका कुरा काट्ने। पर्वत केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प, रविको पक्षमा पूर्व न्यायाधिवक्ता पन्तको जोरदार बहस, यत्रतत्र सरकारको बदनियत झल्कियो र प्रचण्डको दावी, राष्ट्रपतिलाई महाभियोगको डर देखाएर कांग्रेस एमाले सरकार बनाए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लिड नेपाल टिभीको लिड न्युजमा। यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। सवारी ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका झाँक्री प्रकाश भुजेल धरोटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले बिहिबार झाँक्रीलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। आदेशपछि बिहिबार उनी धरोटी बुझाएर रिहा भएको काठमाडौँ प्रहरी परिसरकी प्रवक्ता पूर्णिमा कुमारी चन्दले जानकारी दिइन्। काठमाडौँको शङ्करापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यस्तै अब अर्को समाचार, बुटोल गोरुसुङ्गे सडकलाई 6 लेनमा स्तर उन्नति गर्ने कार्यको शिलान्यास भएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन मार्फत उक्त सडक खण्डको शिलान्यास गरेका हुन्। शुक्रबारमा प्रधानमन्त्री ओलीले विकास निर्माण र पूर्वाधारका हिसाबले अब नेपाल अघि बढिसकेको बताए। प्रधानमन्त्री ओलीले बुटोल गोरुसुङ्गे सडक खण्ड विस्तारको काम आगामी 3 वर्षभित्र गरिसक्ने उद्घोष पनि गरे। आजै सिद्धबाबा सुरुङ मार्गको सफलतापूर्वक ब्रेकथ्रु हुनु पनि एक उपलब्धि भएको बताए। उच्च संकल्प र आँटका साथ देशको विकास हामी आफैले गर्नुपर्ने जोड दिए। प्रधानमन्त्री ओलीले विकास निर्माणमा स्वदेशी विदेशी सहयोगी हातहरूको पनि साथ लिने स्पष्ट पारे।
आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको तरिभेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। अब नेपालमा टनेल युगको प्रारम्भ भयो अथवा हामी नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छौँ। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना, मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ। अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ।
त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको थुनछेक हेर्दा हेर्दैमा राखिएको छ। बुधबारबाट जारी बहस नसकिएपछि आइतबारका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको श्रेष्ठदार यज्ञ मूर्ति ग्याउलीले जानकारी दिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि लामिछाने गत बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार दिनभर बयान भएको थियो भने बिहिबारबाट थुनछेक बहस भइरहेको छ। सिराको यातायात व्यवस्था कार्यालय लहानका अधिकृत छैठौं विजय दाहालको 15 असोजमा श्रम तथा यातायात मन्त्रालयमा सरुवा भयो, तर दाहालले सरुवा टेर गर्दै यातायात कार्यालयमै काम गरिरहेका छन्। मन्त्रालयका सूचना अधिकारी सुनिल कुमार शाहले दाहाल अहिलेसम्म मन्त्रालयमा हाजिर नभएको बताएका छन्। दाहालको सरुवा वा व्यवस्था पहिलो भने होइन, एक वर्षभित्रै दाहालको 3 पटक सरुवा भएको छ र तिनै पटक उनले यातायात कार्यालय छाड्नु परेको छैन। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भनेर चलाइएको हल्ला अर्थहीन भएको बताएका छन्। पाल्पाको तिनाउ गाउँपालिकाको देभान स्थित प्रशासकीय भवनको शुक्रबार भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अस्थिरता मचाउने तत्त्वहरूले सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाएको बताए। सरकार परिवर्तन हुन्छ भनेर चलाएको हल्लाको पछि नलाग्न उनले आग्रह समेत गरे। प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको यो सरकार 2084को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अघि बढ्ने स्पष्ट पारे। त्यस्तै अर्को समाचार, भारतको महाराष्ट्र राज्य अन्तर्गत जलगाउँ जिल्लाको परधाडे स्थल स्टेसन नजिकै भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार मृत्यु हुनेमा अछामका 4 जना, कैलालीका 2 जना र बाँकीका 1 जना रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु हुनेमा अछाम मङ्गलसेनका 11 वर्षीय हिमोनन्दराम विश्वकर्मा, 44 वर्षीय नन्दराम पद्म विश्वकर्मा, 42 वर्षीय मैसोरा कामी विश्वकर्मा र अछाम कमल बजारकी 60 वर्षीय जोक्ला उर्फ कला कामी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतको आक्रोशपूर्ण अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ। उनले त्यो प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा व्यक्त गरेकी हुन्। बुधबारको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले डढेलो प्रकोपको क्षति न्यूनीकरणमा भइरहेका सरकारी प्रयासबारे छलफल राखेको थियो। सरकारले गरिरहेको कामको रिपोर्ट सुन्ने र आवश्यक निर्देशन दिने काममा समिति जुट्नुपर्ने थियो। त्यस्तै अर्को समाचार, पर्वत केन्द्रबिन्दु भएर भूकम्प गएको छ। हिजो बेलुका 7:08 पर्वतको मोदी गाउँपालिका लेप्सार आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.8 म्याग्निच्युड मापन भएको खानी तथा भूगर्भ विभागका भूकम्पविद भरत कोइरालाले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा आज उनको पक्षबाट 3 वकिलहरू थोन्छेक बहसमा सहभागी भएका थिए। उनीहरूमध्ये पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुनिल पन्तको बहस निकै प्रभावकारी थियो। पन्तले सहकारी प्रकरणमा पूरक मुद्दा ल्याउनु पर्ने कुनै आधार र कारण नरहेको तर्क गरेका थिए। रविलाई जोड्नकै लागि सहकारी प्रकरणमा प्रक्रिया मिचेर पूरक मुद्दा लगाइएको उनको दावी रहेको थियो। 90 दिनको हदम्याद सकिएपछि उजुरी दर्ता गरिएको भन्दै उनले आपत्ति पनि जनाएका थिए। रविलाई गोर्खा मिडियामा पस्दा र निस्कदा तलब बाहेक के आर्थिक लाभ भयो भन्ने प्रश्न पन्तको रहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोगको धम्की दिएपछि वर्तमान सरकार बनेको दावी गरेका छन्। दाङको तुलसीपुरमा आयोजित पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई शुक्रबार सम्बोधन गर्ने क्रममा दाहालले राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था बमोजिम संविधानको धारा 76(3) मा जान चाहँदा पनि काङ्ग्रेस एमाले नेताहरूको दबावमा काम गर्नु परेको जिकिर गरेका हुन्।
माओवादी नेतृत्वको सरकार आफू भने जम्मा 32 सिटको छ, उता काङ्ग्रेस र एमाले जस्ता हात्ती पार्टीलाई घुमाएको छ र अझ हामीमाथि नै कारबाहीको डन्डा चलाउने भनेर तिनीहरू आतङ्कित भए, थर थर कामे। र संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। तपाईँ हामीले दुनियाँमा चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, हिन्दुस्तान होस्, कहीँ पनि हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले।
फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्। आदरणीय जनसमुदायले नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन, सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्नेछन् भन्ने छ।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।